कुछ दिन के बाद एक और न्यूज़ सुन लेंगे कि नेपाल की गवर्नमेंट गिरने वाली है सर। 10 दिन 15 दिन के अंदर खबर आने वाली है नेपाल की फिर से गवर्नमेंट गिर रही है जो 2 महीने पहले बनी थी।
डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, हिजो काठमाडौँ महानगरपालिकाले 30औं महानगर दिवस कार्यक्रम गर्यो, जसमा राष्ट्रपति राम साहेब प्रसाद यादव पनि उक्त कार्यक्रममा सहभागी हुनुभयो।
उपराष्ट्रपति पो राष्ट्रपति रामचन्द्र भन्थे त नेपालमा।
उपराष्ट्रपति राम साहेब प्रसाद यादव सहभागी हुनुभयो र उक्त कार्यक्रमलाई लिएर चाहिँ अलिकति चर्चा परिचर्चाहरू पनि भयो र उहाँले चाहिँ महानगरवासीलाई घर आँगनमै सरकार रहेको आवास गराएको पनि बताउनु भयो उपराष्ट्रपतिले। कसरी हेर्नु भएको छ डाक्टर साहब, काठमाडौँ महानगर कुन ढङ्गले अगाडि बढिराखेको छ?
होइन त्यो त उनीहरूको अब त्यो आवधिक कार्यक्रम होला होइन। अब त्यसरी गर्न सोच्यो उसले, त्यसलाई हामीले स्वागत गर्नुपर्छ। अब त्यो हाम्रो लागि के घाटाको विषय भएर ठिकै छ, एउटा नयाँ अभ्यास हो। किनभने नगरपालिका भनेको नेताहरूलाई उफार्ने एउटा मञ्चको रूपमा रहँदै आएको थियो हिजो। अब अहिले बालेन शाह अलिकति निडर भएर त्यसको स्वायत्ततालाई उनीहरू आफ्नै प्रकारले निर्वाह गर्न सक्ने व्यक्ति भन्ने पनि एउटा उनको एउटा इमेज बनेको छ। फलस्वरूप नेताहरू एकदम दुत्कार छन्, बालेन शाहको लोकप्रियताबाट चाहिँ चिडचिडाट हुन्छ उनीहरूलाई, त्यस्तो गर्नु हुँदैन। अब स्थानीय तह चाहिँ सर्वशक्तिशाली हुन्छ र त्यो सरकारको एउटा तह हुन्छ भन्ने छ। यिनीहरू चाहिँ आफ्ना कार्यकर्तालाई भर्ती गरेर माल गोद्ने बानी परेका तत्त्वहरू भएको हुनाले यिनीहरूलाई गाह्रो चाहिँ भएको छ।
हजुर,
तर अब त्यो नगरपालिकाले आफ्नो प्रकारले गरेको कुरा हो, त्यसमा हामीलाई त्यत्रो भन्नुपर्ने कुरा केही जस्तो लाग्दैन मलाई।
काठमाडौँ मेयर बालेन शाहले काठमाडौँ महानगरलाई बस्न योग्य सहर बनाउन हामी प्रयासरत छौँ भनेर हिजो भन्नुभयो।
भनौँ न, अब त्यो शुभकामना पनि छ, त्यसमा उनलाई सफलता पनि मिलोस्। तर हामीले यसलाई बिगारिसकेका छौँ र यो बिगार्ने भिलेन भनेको चाहिँ नगरपालिका नै हो। यद्यपि त्यसमा बालेन शाहको हात छैन त्यो कुरा हो, तर विरासतमा चाहिँ यस जति पनि काठमाडौँ उपत्यका बिगार्यो त्यही नगरपालिकाले बिगार्यो। त्यहाँभित्रको भ्रष्ट संयन्त्रले खोला नाला जम्मै टुकुचा मनोहरादेखि चाहिँ जति पनि पुल पुलेसाहरू छन्, ऊ त्यो यो कपन पुग्दाखेरि त जुन त्यो खरे खोला, त खोलामाथि चाहिँ सडक छ त्यहाँ, त्यो कपनको मुनि खोलो छ, त्यो हदसम्म यिनीहरूले यसलाई बिगारे। तपाईँ यहाँ देखिरहनु भएको छ बागबजारमा शङ्करदेव क्याम्पसको अगाडिपट्टि त्यो टुकुचा पुलको अवस्था, यहाँ त्यो जय नेपाल नेरीको पनि तपाईँले देख्नुभयो होइन, त्यसको मुनि खोला नारायणहिटीभित्रै त्यो खोलो छ त्यहाँ। त्यसरी यिनीहरूले विगत समय, फेरि अहिलेको एकजनाको मात्रै दोष पनि होइन, तर मुख्यतः नगरपालिकाले चाहिँ कहाँबाट यो अब उसले जानेर गर्यो नजानेर गर्यो, अब राजनीतिको हत्कण्डा भएर पनि त्यस्तो भयो, जम्मैलाई थाहा छ। तर केही नभए 1/3 पार्ट अफ the municipality चाहिँ ओपन स्पेस हुनुपर्ने हो नियमले। अब यहाँ त अहिले एउटा ढुङ्गो खस्यो भने राख्न आउँदैन, त यसरी यो कुरूप भइसकेको छ। यसलाई बस्न लायक बनाउने चाहना नगरपालिकाको हुनु राम्रो कुरा हो, तर यसलाई व्यवहारमा बस्न लायक बनाउन सक्ने सम्भावना चाहिँ म एकदम सङ्कुचित देख्छु।
हजुर,
बरु के हुन्छ भने हामी राजधानी यहाँबाट बदल्नेतर्फ चाहिँ समयमै सोचौँ, अलिकति बजेट छुट्याउँ, एउटा राम्रो उपयुक्त ठाउँ खोजौँ र राजधानी यहाँबाट बाहिर लैजाउँ र यसलाई एउटा एन्टिक सिटीको रूपमा डेभलप गरौँ। यसको पर्यटकीय महत्त्वलाई एउटा पर्यटकीय राजधानी, कल्चरल क्यापिटल बनाउँ यसलाई चाहिँ, र बाहिरबाट आउने प्रक्रियालाई अब हामी अलिकति व्यवस्थित गरौँ। जस्तो त्यही सिक्किममा पनि त बाहिरको मान्छेले जग्गा जमिन किन्न पाइँदैन, उति मणिपुरमा, त्यो काश्मीरमा, राज्यका अन्त पनि मुलुकले आफ्ना नियम कानुनहरू बनाएका छन् नि त। अब हाम्रो यहाँ चाहिँ केही नै भएन क्या, सारा मान्छेहरू भेला हुने मेल्टिङ पट चाहिँ यो काठमाडौँ उपत्यका हुन पुग्यो। अब यस्तो हुनुमा मधेसवादी र माओवादीको जुन अशान्ति हो त्यो पनि कारक छ, हामीले भनिसक्यौँ। किन बाहिर बस्न सक्ने स्थिति शान्ति सुरक्षाको दृष्टिकोणले उति साँगाको त्यो हिल वरिपरि नै बस्न सकिँदैन नि। मलाई नै त्यहाँ गएर बस्न मन छ तर हिम्मत आउँदैन, कतिबेर कसले गोदिने हो कि ठेगानै हुँदैन, शान्ति सुरक्षाको स्थिति नै छैन अहिले देशमा।
हजुर,
त्यसपछि यो काठमाडौँ एउटा फोहोर थुपार्ने एउटा भाँडो जस्तो भयो क्या यो। अब अहिले पनि अब यो नगरपालिकाको अघि बस्न लायक बनाउँछु के के भन्नुभयो तपाईँले,
बालेन शाहले बस्न लायक बनाउनेतर्फ उन्मुख भएका छन् कि छैन? परिदृश्य हेर्दाखेरिमा, अहिलेसम्म उनले गरेको काम हेर्दाखेरिमा त्यस्तो देखिन्छ डाक्टर साहब?
होइन, उनको चाहना त्यो देखिन्छ, तर सबै चाहना परिपूर्ति हुँदैन नि। जस्तो उनलाई हामीले भनेको के थियो भने यो फोहोरको दिगो समाधान यसले अहिले सोच्नुपर्ने सर्वप्रमुख एजेन्डा भनेको त्यो फोहोरको दिगो समाधान। अहिले पनि काठमाडौँ फोहोर पार्ने, सिस्टोलमा फोहोर खन्यो भने त्यस्तो हुन्छ? तपाईँ फोहोर पार्ने, मेरो आँगनमा ल्याएर फोहोर फालिदिनु त्यस्तो मिल्छ? नुवाकोटतिर हिँड्न सकिँदैन गनाएर अहिले, त्यही बालाजुभन्दा माथि हिँड्न सकिँदैन गनाएर। भनेपछि यो फोहोरको यो नगरपालिका भन्नेले आफूलाई केन्द्रित गर्नुपर्ने त त्यहाँ हो नि त। फोहोरको स्थायी समाधान के गरी हुनसक्छ र त्यसलाई इन्धनको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने विश्वले अनेकौँ प्रविधिहरू पनि दिएको छ। अब पूर्ववर्ती नगर नेतृत्वभन्दा अहिलेको नगर नेतृत्व सचेत, इमान्दार र प्रतिबद्ध भन्ने चाहिँ प्रष्टै छ, तर उसका सीमाहरू त्योभन्दा बढी छन्। किनभने तीभित्र भ्रष्ट संयन्त्रले माके साङ्लो खडा गरेर खाने बानी परेको हुनाले हामीले देख्यौँ नि त यो न्यु रोडमा चटपटाउन तीभित्र छ नि त त्यो संयन्त्र त। बागबजारको चाहिँ कालो पत्रेलाई उनीहरूले पार्किङ गरेर चाहिँ कमाउने धन्दा बनाएका थिए।
हजुर।
न्यु रोडमा त्यही थियो, अतिक्रमण र हस्तक्षेप सर्वत्र त्यही छ। त अहिलेको त्यो कन्सटेन्ट भनेको त त्यो हो नि त। त्यसकारण अब नगरपालिकासँग त्यस्तो चाहना होला, त्यो उसको मनोगत कुरा भयो। ग्राउन्ड रियालिटी चाहिँ त्यो काम चुनौतीपूर्ण छ र सजिलो छैन। त्यसको लागि आम सहमति पनि चाहियो। अब दलहरू सहमति, उयो त्यही बागमतीको भनौँ न, अब त्यो सुकुम्बासी बस्ती त्यहाँ बसिरहनु अनुचित हो नि त त्यो। तर बाबुरामले पनि त्यो प्रयास गरे, त्यही कारणले बाबुराम बिचरा यो चाहिँ भुइँ मान्छेको नारा उठाएर आएको माओवादी, उसले नै हामीलाई यहाँबाट रुवायो भनेर चाहिँ कस्तो प्रतिकार गरे। अब विजय गच्छेदारले टुँडी खेलमा त्यसो भने म मधेसी बस्ती ल्याएर बसाइदिन्छु भने आखिरी चाहिँ विजय गच्छेदार नै असान्दर्भिक भए। यो ग्रिन कार्ड काण्ड लिएर हाम्रो त्यो लालबाबु पण्डित भन्ने काले मन्त्री उनले प्रयास गरे, उनी नै असान्दर्भिक। राम्रो कुरा गरेर यहाँ त टोक्री उठिहाल्छ नि, यहाँ त यो ठिक छ सर उहाँ खानु भन्यो भने उहाँ त हाम्रो दाई जय नेपाल भन्छन्, नत्र त टोक्री उठिहाल्छ नि यहाँ त। तर हामी यो हाम्रो यो बाटो गलत हो भन्ने कुरा चाहिँ हामीले रियलाइज गऱ्यौँ भने एकमात्र विकल्प त्यो मात्रै छ। यसरी नै म गरिरहन्छु भन्ने हो भने त यो सकिने बाटो हो। मलाई लाग्छ नसकिकन यिनीहरू सुध्रिँदैनन् पनि होला। यिनीहरूको कार्यशैली हेर्दा कसैमा पनि एउटा सृजनशीलता र जवाफदेहिता देखिँदैन क्या। आफूलाई हुनुपर्ने आफू भए भइहाल्यो यो मात्रै देखिन्छ।
अब बालेन शाहको कामलाई लिएर चौतर्फी उहाँको चाहिँ समर्थन देखिन्छ, पार्टी खोल्नुपर्छ, 84मा उहाँ राजनीतिमा आउनुपर्छ भन्ने सम्मका चर्चाहरू छन्। अहिले महानगरलाई बनाउनको लागि उहाँ जुन हिसाबले लाग्नु भएको छ त्यो हिसाबले आम जनताहरूले देशको नेतृत्वमा बालेन शाह आउनुपर्छ भन्छ नि डाक्टर साहब, त्यस्तो हो र?
त्यो मैले देख्दा मनोगत कुरा जस्तो लाग्छ होइन। त्यसरी नेतृत्व आइयो भनेदेखि अब जेलेन्स्की हाम्रो आँखाको अगाडि छन्, आम पार्टीका हाम्रा यहाँका दिल्लीका के नाम अरे केजरीवाल,
अरविन्द केजरीवाल।
केजरीवाल हाम्रो आँखाको अगाडि छन् होइन। चाहनु एउटा कुरा हुन्छ, ग्राउन्ड रियालिटी अर्कै हुन्छ होइन। अब यिनीहरूको शैली हेर्दाखेरि पनि गरिखाने मान्छे जस्तो त लाग्दैन मलाई, किनभने राजनीति त एउटा कष्टसाध्य प्रक्रिया हो नि त। चाहँदैमा राजनीतिमा कुनै पनि चिज हात लागि भइहाल्दैन नि त। यसो एक दुई दिन कुनै के को न्यानो भन्ने एउटा उखान छ नि हाम्रो, स्वास्नीलाई मन्त्री बनाउने, राष्ट्रपति बनाउने, त्यो हुनसक्छ। जस्तो केजरीवालको पनि हामीले हालत छटपटाइरहेछन् नि बिचरा। अब बालेन शाहलाई पनि सजिलो त छैन, तर नेपाली जनताको त्योभन्दा पनि नेपाली जनताको कुरा चाहिँ के हो भने उनीहरू यो भ्रष्ट नेतृत्वबाट चाहिँ आजित छन्। तर हाम्रो भनाइ चाहिँ के भने सुविचारित नेतृत्व त्यहाँ आउनु पर्यो नि, अन्यथा फेरि रवि लामिछानेको उदय जस्तो हुन्छ। अब अहिले रवि लामिछानेको कुरा गर्दा चुइक्क उनलाई मन नपर्ने आनै गर्नु हुँदैन नि त। त्यहाँ तल भक्तजनहरू होइन त, अहिले स्वागत नेपालको हालत के भयो, त्यस्तो हुन्छ नि त। त्यस कारणले उनीहरू के चाहन्छन् भने जय जयकार, नेपालमा कि देवत्वकरण कि राक्षसीकरण यो चाहन्छन्। बालेन शाह राम्रो लाग्नेलाई बालेन शाह राम्रोभन्दा परतिर भनिदिनै हुँदैन, नराम्रो लाग्नेलाई नराम्रोभन्दा परतिर पनि भनिदिनै हुँदैन। हामी त्यो गर्न सक्दैनौँ। गुण दोषको आधारमा बालेन शाहको प्रयास स्पिड राम्रो छ। एउटा प्राविधिक व्यक्ति नगरपालिकाको मेयर हुनु र एउटा लठैत नगरपालिकाको मेयर हुनुका बिचमा कत्रो अन्तर हुँदो रहेछ। एउटा निष्ठावान, जस्तो अब हामीले चाहिँ बागमतीको पुल तर्ने बित्तिकै पारिपतिको सुगन्धै अर्को आउँछ नि त, किन निष्ठावान व्यक्ति मेयर छ त्यहाँ। अब उहाँ गोपी हमालले राम्रो गरेको छ भन्ने सुनिन्छ, म त्यहाँ पुगेको छैन, तर कसैले नराम्रो भनेको मैले सुनेको छैन होइन। अब धरानमा बवन्डर मात्रै भयो होइन, एक थरीले ए भनेको सुनिन्छ, अर्को थरीले यसले सिद्ध्यायो तालिबान भयो भन्ने मात्रै भनेको सुनिन्छ।
मुख्य कुरा चाहिँ यसबाट अनुभव लिने र यसलाई अझ राम्रो कसरी बनाउन सकिन्छ, एजेन्डा यो हुनुपर्छ जहाँ चाहिँ जनता केन्द्रित होस्, युवाहरू केन्द्रित हुन्, दिदीबहिनीहरूको अस्मिता सुरक्षित गर्न सकियोस् होइन। एक मुठी खानको लागि, एक आङ लाउनको लागि चाहिँ अफ्रिकामा गएर नाच्नु पर्यो भने त उनीहरूको अस्मिताको, उनीहरूको असुरक्षाको, उनीहरूको भविष्यको हेर्नु त कति गाह्रो छ। कहाँ हो एकजना महिलाले 6 जना बच्चा जन्माइरहेछ, कसरी तिनले त्यो 6 जना बच्चा कसरी बोकिनु होला, तिनलाई कसरी व्यवस्थापन गर्ने होला।
हो।
राष्ट्र भनेको त्यस राष्ट्र भनेको आमा हो नि त, त्यस्तो चुनौती हुन्छ आमासँग, तर त्यो सबै सहनुपर्छ आमाले। त त्यो कसरी व्यवस्थापन गर्न सक्ने नेतृत्व भनेको त्यो हो। तर अब हामी कहाँ त्यो छैन। त नेता भइस् भनेपछि हिँड्दै गरेको जौडे भोलिदेखि नेता भइहाल्छ, त मन्त्री भइस् मन्त्री भइहाल्छ। व्याख्यात्मक टिप्पणी गर्नु एमसिसीको तँलाई मन्त्री बनाइदिउँला भनेर एउटा लठुवालाई 6 महिने मन्त्री बनाइदिन्छन्। अब अहिले यहाँ त्यही त्यो कोशीको हेनेडा पुगेको मन्त्री, अब उहाँ त वारन गराएको हुनाले डिपोर्टेड नभइकन आफै फर्केको भन्नुभएको छ योगेश भट्टराईले। हिजो मैले त्यहाँ सुनिरहेको थिएँ, ऊ त जापान गभर्मेन्टले चाहिँ हिरासतमा राखेर फर्काएको भनेर कुरा अब मन्त्री तहको मान्छेले यस्तो कुरा भनिदिन्छ।
हो।
अब हामी पत्याइदियौँ भने सोसियल मिडिया पनि फेरि भरलाग्दो छैन, हावा कुरा हो कि। जिउँदो मान्छेलाई युनुस अन्सारीलाई गोली लाग्यो भनिदिन्छन् फटाहरू, ऊ जिउँदै उहाँ भाषण गरेर हिँडिरहेको हुन्छ। त यो काम हामीले गर्नु हुँदैन, जिम्मेवार हुनु पर्यो, अलिकति आधिकारिकता चाहियो र चाहिँ त्यसको संवेदनशीलतालाई बुझ्नु पर्यो भन्ने यो लडाइँ हो मेरो चाहिँ। अब त्यसरी हेर्दाखेरि अब सानो कुराबाट पनि नेपाली जनतालाई ठुलो प्रसन्नता दिँदो रहेछ भन्ने कुरा बालेन शाहको प्रयास। मैले भनेको छु नि, बालेन शाहले आखिरी आधारभूत रूपमा त केही पनि गरेको छैन। एउटा घर बनाएको छ त बालेन शाहले, एउटा सडक विस्तार गरेको छ त बालेन शाहले, भएकैलाई जस्तो कुलमानले चाहिँ त्यही भएको संरचनालाई चाहिँ यताउता गरेर नेपाललाई लोड सेडिङ, अब त्यो लोड सेडिङ चाहिँ प्रपञ्च रहेछ। फटाहरूले यो इन्भर्टरको, मैनबत्तीको, अरू के के का व्यापारीहरूले नक्कली चाहिँ भन्नु पऱ्यो लोड सेडिङ खडा गरेर कमाउने धन्दा गराएर छ तिनीहरूले त्यहाँ।
हजुर।
अब कुलमानले ठ्याक्क त्यसलाई रोकिदिएपछि सारा साहुहरू अहिले कुलमानको विरुद्धमा छन् नि, त्यो 22 अरब के भयो के भयो भन्छन् नि। अब त्यो अब किनभने उनले त्यसलाई चाहिँ रोके नि त कुलमानले। कति अरबौँको इन्भर्टर त अहिले पनि पडिरह्यो भनेर मैले सुनेको थिएँ। एकचोटि लोड सेडिङ गराउन पाइयो भने त त्यो व्यापार गर्न सकिहाल्यो, त्यसमध्ये आधी लगेर नेतालाई बुझाइदियो अनि आधी आफू खायो। यस्ता अपराधीहरूको हातमा चाहिँ उद्यमशीलता पनि चाहिँ जकटिन पुग्यो क्या।
हजुर।
मलाई एकजना चाहिँ यो हाइड्रो निजी क्षेत्रका मित्रसँग भेट भएको थियो, जय जयकार कुलमानको छ, नेपाललाई लोड सेडिङ मुक्त गराएको त हजुर हामीले हो भन्दै थियो उनी। ओहो, त्यसो भने तिम्रो विचारलाई पनि म एक दिन ल्याएर चाहिँ मूल प्रवाहीकरण गरिदिन्छु। के छ त हाइड्रो व्यवसायीहरूको? अब हाइड्रो व्यवसायी नै तस्कर हुन् भन्दै चाहिँ यहाँ अब सबै बिचौलिया हुन्, फटाहरू हुन्, माओवादी भनेका आतङ्कवादी हुन्, मधेसी भनेका साम्प्रदायिक हुन्, पहिचानवादी भनेका विखण्डनकारी हुन्, यस्तो भन्दै हुन्छ यहाँ। किनभने अब समष्टिमा चिजलाई बुझ्ने व्याख्या गर्ने अभ्यास भयो भने सबै बिचौलिया भइदियो नि त। फटाहरू एउटा दलाल त्यहाँ एउटा के गरिरहेको हुन्छ, रातोरात 2 करोड लगेर बुझाइदिन्छ, टिकट पाउँछ, अर्को 2 करोड खर्च गर्छ, सांसद हुन्छ, भोलिपल्ट मन्त्री हुन्छ, सिद्धियो। त यो जुन एउटा लाटलुट एन्ड हाटुट भन्थे क्या प्रकाश चन्द्र लोहनीले त्यति बेला,
हजुर।
अब यो लाटलुट र हाटुटको जुन एउटा प्रवृत्ति चाहिँ हाबी भयो समाजमा, यसले गर्दा हामी चाहिँ अविश्वसनीय, बिचौलिया, भ्रष्ट, बेइमान जस्ता हुन पुगेका छौँ। अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो छवि अहिले बिग्रिएको छ। ठाउँ ठाउँमा एयरपोर्टमा हामीलाई केरकार गर्ने, नाङ्गेझार बनाउने यस्तो भइरहेछ होइन।
हजुर।
एउटा भिसा दिनु पऱ्यो भने पनि होइन, बाफरे म कल्पना गर्दा नि म थक्क पर्छु कि टुरिस्ट भिसा माग्दाखेरि ल हेर त। किनभने हाम्रो एउटा जुन राष्ट्रिय छवि हो त्योमा नै प्रश्न उठाइदिए यिनीहरूले। जस्तो मन्त्री जस्तो हरामी चाहिँ उहाँ पुगेर डिपोर्टेड भएर आउने भएपछि, सांसद जस्तो व्यक्ति चाहिँ पक्राउ परेर आउने भएपछि, प्रधानमन्त्री केरकामा हुन थालेपछि त मेरो त केही हैसियत हुँदैन नि त।
हजुर।
त योमा मलाई अलिकति सरोकार हुन्छ। अब सामान्य एउटा नगरपालिकाले के गर्यो के गरेन भन्ने कुरा त के महत्त्वको हुन्छ र, त्यो एउटा त्यत्रो विषय पनि मलाई हो जस्तो लाग्दैन।
तर उपराष्ट्रपति रामसाय प्रसाद यादवले नागरिकलाई घर आँगनमै सरकार रहेको आभास भएको छ, जसरी प्रदेश संरचनाको अहिले चर्को विरोध भइरहेको छ डाक्टर साहब, स्थानीय तह चाहिँ आवश्यक हो कि भन्ने चर्चा छ। यो प्रदेश संरचना स्थानीय तहले गरेका कामहरू र स्थानीय तहबाट भएका कामहरूमा चाहिँ सन्तोषजनक अवस्था छ डाक्टर साहब?
त्यो त उहाँले नै भन्नुहोस् न त, उहाँले चाहिँ आफ्नो नेतालाई ठाउँ खाली गराउनको लागि उहाँको पार्टीले जित्ने निश्चित भएको क्षेत्र भनेको उहाँकै थियो, उहाँको मूल नेता चाहिँ हार्नुभयो। हारेपछि उहाँलाई माथि नल्याइकन भएन, अनि उहाँलाई प्रपञ्चद्वारा उपराष्ट्रपति बनाइयो र त्यो ठाउँ खाली भयो। अनि त्यहाँ चाहिँ उपेन्द्र यादव निर्वाचित भएर आउनुभएको होइन। त्यस्तो मोरल भएको व्यक्तिले यस्तो बोल्न सुहाउँछ? उहाँको खोइ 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 मोरल इन्टिग्रिटी खोइ त उहाँको। उहाँलाई बलिको बोको बनायो नेतृत्वले, त्यो म मान्छु, लेकिन यो कारणले सङ्घीयता बदनाम भयो नि त। मधेसको नेताले त बोल्नै मिल्दैन सङ्घीयता बारेमा, किन धेरै बदनाम छन् उनीहरू। उनीहरूले त सभासद पद दाइजोमा पनि दिएका छन्, त्यहाँभित्र योग्यता क्रम भनेको पटक्कै छैन। 20 सदस्यीय त क्याबिनेट बनाएका छन्।
हजुर।
सङ्घीयताको स्पिड त्यो हो, त्यो त उहाँले बोल्नु नै बेकार छ।
डाक्टर साहब, त्यसो भए अर्को विषयमा जाउँ। क्यारे माओवादी अध्यक्ष प्रचण्डको अभिव्यक्तिलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीले यसरी लागिरहेको छ कि माओवादी जब यो नेपाली राजनीतिमा माओवादी आयो, माओवादी आएपछि हरेक कुरा बिग्रियो भन्ने हिसाबले उहाँले माओवादी लक्षित टिप्पणी दिनुभएको छ।
होइन त्यो उनीहरूको चाहिँ दन्त बजानो, त्यसको केही पनि अर्थ छैन।
त्यस्तो डाक्टर साहब,
उनीहरूले राजनीतिक रूपमा डिबेट गर्नु राम्रो हुन्छ, नेसनल इस्युमा डिबेट गर्नु राम्रो हुन्छ। उनीहरूको बारेमा नेपाली जनताले धारणा बनाइसकेका छन्, यो पदको उनीहरूको चाहिँ पद विषयक दन्त बजानो, त्यसलाई लिएर उनीहरूले किन दुनियाँलाई चाहिँ चिमोट्नु पर्यो, त्यसको केही अर्थै छैन क्या।
माओवादी आएपछि सब कुरा बिग्रियो, माओवादीले मलाई यति हदसम्मको खेद्ने काम गर्यो, माओवादीले हो मलाई अहिले खेदिरहेको भन्ने हिसाबको कुरा आयो नि प्रधानमन्त्रीज्यूको।
भनिहालेँ त। अब माओवादीले पनि उनीहरूलाई ल, अब माओवादीलाई भन्यो भने एमाले लखेटेको भन्ने होला, हो कि होइन? त त्यो भएको हुनाले यिनीहरूको यो दन्त बजान हो, यिनीहरू चाहिँ पद गुमेको छटपटाहट हो त्यो। अब उनीहरूले त्यो भन्नु केही अर्थ छैन। उनीहरूलाई चित्तबुद्ध घाँटी जोड्थे, दुईवटा पाइलट भएर जहाज चलाउँछौँ भन्थे।
हो।
अब यस्ता फटाको पनि कुरा पटक पटक गरिरहने हो बाबु। यिनीहरू त पद र प्रतिष्ठाका लागि जे पनि भन्ने भनाउने तत्त्वहरू हुन्। मुख्य कुरा यसमा के वैचारिकी छ, नेपाली जनता यहाँ कहाँ छ भन्ने हो, नेपाली जनताका मुद्दाहरू कहाँ छन् भन्ने हो। त्यो नहुने बित्तिकै त यिनीहरूको दन्त बजान हो त्यो, गाँड कोराकोर हो त्यो, पँधेरे झगडा हो क्या यिनीहरूको। यो वैचारिक चाहिँ विचार विमर्श गरौँ न।
डाक्टर साहब, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली वर्तमान प्रधानमन्त्रीलाई तुलना गर्दाखेरिमा चाहिँ यो आरोप प्रत्यारोप जुन छ कसको कुरा पत्याउने?
कसैको यिनीहरू उस्तै हुन्, बिचौलियाहरू हुन्, राजनीतिक बिचौलियाहरू हुन्, यिनीहरूको बिचमा छटाङ पनि फरक छैन। तर तुलना गरेर हेर्दाखेरि चाहिँ ओली अब अराजनीतिक लवजमा उखान तुक्का जोडेर अब यो गाउँले एउटा लवजमा प्राविधिक कुरा भन्छन्, प्रचण्ड चाहिँ अलिकति सैद्धान्तिक करण गर्न सक्छन् र वैचारिकीलाई त्यहाँभित्र उनी चाहिँ फ्युजन गराउन सक्छन्। किनभने प्रचण्ड अलिकति गतिशील नेता छन्, केपी ओली प्राविधिक नेता हुन्। तर अब नेपाली जनताले केपी ओलीलाई नै त्यहाँ पुर्याइराखे, प्रचण्डहरूलाई चाहिँ डाँडा कटाइदिएपछि त प्रचण्ड काम लाग्ने केपी ओली काम नलाग्ने भन्ने स्थिति त भएन। त्यो मात्रै दुईजनाको बिचमा फरक हो। तात्विक रूपमा यिनीहरू उस्तै मान्छे हुन्, पदखोरहरू हुन् र पदका लागि यो सब गर्ने मानिसहरू हुन् यिनीहरू तात्विक रूपमा चाहिँ। तर अब शैली, लवज, बडी ल्याङ्ग्वेज चाहिँ आफआफ्ना छन्। त्यहाँ प्रचण्ड अलिकति गतिशील देखिन्छन्, केपी ओली बढी पूर्वाग्रही र व्यक्तिवादी देखिन्छन्, अहङ्कारी र प्रतिशोधी पनि उनी भन्ने उनको चारित्रिक पक्ष छ भनेर म सुन्छु। त्यसकारण तात्विक रूपमा त यिनीहरू उस्तै मान्छे हुन् होइन, शैलीगत रूपमा यिनीहरूको बिचमा थोरै भिन्नता देखिन्छ, त्यति मात्रै फरक हो।
हजुर, हिजो उहाँले केही मान्छेको स्वार्थ कारण देश बन्न सक्दैन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ। केही मान्छेको स्वार्थको कारणले देश बन्न सक्दैन भनेर उहाँले भनिराख्नु भएको छ पछिल्लो समयमा चाहिँ।
हो। तर त्यो केही मान्छे भनेको मैले देख्दा उहाँ आफै हो। केही मान्छेले गर्दा नै देश बनेन, त्यो सही कुरा हो, तर त्यो केही मान्छे चाहिँ उहाँ आफै हो।
तर उहाँले त्यो कुरा स्वीकार्नुहुन्न।
त्यसो भने देश बन्दैन। तपाईँको उपचार गर्नको लागि त तपाईँलाई के रोग छ भन्ने कुरा पहिला पत्ता लगाउनु पर्यो। पत्ता लगाइसकेपछि त्यो रोगको लागि के दबाई उपयुक्त हुन्छ भनेर दिनु पर्यो। तपाईँ अन्धधन्ध धुन्ध दबाई मात्रै खुवाएर जानुहुन्छ भने तपाईँको डोज बढाउँदैमा तपाईँलाई निको हुने भन्ने कुरा चाहिँ छैन।
उहाँलाई लागिरहेको छ कि एमाले र म विरुद्ध प्रचण्ड महोदयको नेतृत्वमा गिरोह सक्रिय छ भन्ने बुझाइ छ प्रधानमन्त्री केपी शर्मा ओलीको।
होइन, यसमा हामीले जानु हुँदैन, किन यसमा हामीले भनिसक्यौँ यो एकअर्कालाई चाहिँ दन्तबजान गर्ने, एकअर्कालाई निषेध गर्ने, पदबाट बाहिरिएको छटपटाट प्रचण्डको, पदबाट बाहिरिनुपर्छ कि भन्ने छटपटाट केपी ओलीको मात्रै हो यो। त्यस कारणले यसमा हामीले दिग्भ्रमित हुनु हुँदैन। यिनीहरूको यो पद विषयक लडाइँ हो। हाम्रो सुझाव चाहिँ उनीहरूलाई के हो भने तिमीहरू यसरी झगडा नगर न। बहुदलीय व्यवस्थामा चाहिँ बहुमतको सरकार हुन्छ, अल्पमतको प्रतिपक्ष हुन्छ, त्यो अनुसार आफ्नो भूमिका निर्वाह गर। जनताले आवधिक निर्वाचन, आवधिक रूपमा हुने निर्वाचन, उनीहरूले नै भनिसके हाम्रो भूमिका गलत भयो, हाम्रो शैली गलत भयो, उपनिर्वाचनले त्यो सङ्केत गर्यो भनेर त शङ्कर पोखरेलले नै भनिसके नि, उनीहरूले नै भनिसके हाम्रो शैली गलत छ, जनताले हामीलाई छोड्दै गएका छन्। यही अन्तर्गत माओवादीलाई जनताले चाहिँ नाङ्गे झार बनाइदिएको, किनभने पहिलो संविधान सभामा सबै दल एकातिर हुँदा पनि माओवादीको प्रत्यक्षतर्फ बढी मत थियो। त्यो माओवादीकै कृपाले ल्याएको त्यो समानुपातिक भन्ने कारणले मात्रै अरूले यसो टाउको उठाउन पाएर एक दुईजनाले मान्यज्यू मान्यज्यू भन्न पाए, नत्र भने यी माननीयज्यूहरू उहिले भरिया भइसक्थे। त्यो भएको हुनाले उनीहरूको शैली नेपाली जनतालाई मन परेको छैन भन्ने रियलाइजेसन उनीहरूले आफैले गरिसकेका छन्। अनि किन कसले कसलाई भन्नुपर्ने कुरा यहाँ क्या, उपनिर्वाचन त भर्खरै भएको छ, त्यसमा चाहिँ सबैभन्दा नराम्रो झड्का चाहिँ काङ्ग्रेस एमालेलाई नै लागेको छ, अलिकति चाहिँ फाइदा माओवादीलाई भएको छ। नेपाली जनताले दिएको फैसला त त्यही हो नि त। अब उपनिर्वाचनलाई भोलिको चुनावको आँखी झ्याल मानिन्छ, त्यो हिसाबले त आउने चुनावमा 12 बज्छ एमालेको भन्ने कुरा त देखिएकै छ नि त। जबरजस्ती गर्छन् भने त्यो पुष्टि नै हुन्छ, होइन भने बेला रहँदै उनीहरूले आफूलाई सुधार्नुपर्छ, दन्त बजान गरेर आफूलाई हिरो देखाएर अरूलाई जिरो देखाउनेतिर लाग्यो भनेदेखि अन्त्यमा गएर आफै जिरो भइन्छ। माओवादीको त्यही त भयो नि त, ठुलो दलको हैसियतले, जनयुद्ध लडेर आएको हैसियतले भने कम्मर बटार्थे होइन त प्रचण्ड, आजभोलि कम्मरै बटार्दैनन् त। अनि त्यस कारणले त्यस्तो कम्मर बटाराइबाट समस्याको समाधान हुँदैन, धरातली यथार्थमा उभिनुपर्छ। त्यो भयो भने जनता महान हुन्छन्, माफ गरिहाल्छन् जनताले।
डाक्टर साहब, यो काङ्ग्रेस र एमालेको समीकरणले संविधान संशोधन गर्छौँ, संविधान संशोधन गर्नको लागि हामीले समीकरण बनाएका हौँ भन्ने जुन भन्यो, त्यो दिशामा अगाडि बढेको छ त यो समीकरण?
अनि संविधान संशोधन भन्दा पनि त्यो मलाई उनीहरूले राजनीतिक मुद्दा बनाए जस्तो लाग्छ, अथवा प्रचारबाजी मात्रै हो कि अथवा बहाना पनि हो कि, तर संविधान संशोधन चाहिँ मैले देख्दा अहिलेको महत्त्वपूर्ण प्रश्न हुन सक्दैन, किनभने संविधानको कारणले समस्या आएको होइन, हाम्रो संविधान प्रतिकूलको आचरणले समस्या आएको हो। उदाहरणको लागि केपी ओलीले मध्यावधि ठोस दिए, संविधान व्यवस्था थियो र त्यसो भने अब प्रधानमन्त्रीको विशेषाधिकारको रूपमा त्यो ल्याउनु पर्ने हुन जान्छ, संशोधन अन्तर्गत त्यो गर्नुपर्ने हुन जान्छ, किन उनीहरूको चाहना त त्यो देखियो, उनीहरूलाई हाउस विघटन मन पर्दो रहेछ नि त। एकपल्ट होइन दुई दुईपल्ट चाहिँ उनले हाउस विघटन गरेका छन्, संवैधानिक व्यवस्था छैन। अब अरू पनि अब उनीहरूलाई त्यत्रै संशोधन गर्नु छ भने हिन्दूवादीहरू यो हिन्दू राज्य हुनुपर्छ, त्यो संशोधन हुनुपर्छ भन्छन्, पहिचानवादीहरू हामीलाई पहिचान चाहिन्छ भन्छन्, सङ्घवादीहरू सङ्घीय राज्यहरूको सङ्ख्या बढाइनुपर्छ भन्छन्। चुच्चे नक्साको कुरा छ, यो किन गरेको, यसले गर्दा नेपाल भारत सम्बन्ध दरार पर्यो भन्ने छ। आत्मनिर्णयको अधिकार चाहिन्छ हामीलाई भन्छन् कोही, जनसङ्ख्या अनुसारको प्रतिनिधित्व माथि हुनुपर्छ, सबै जनसङ्ख्या मधेसमा छ अथवा उपत्यकामा छ, पहाड चाहिँ खाली खाल्सा छन्, प्रतिनिधित्व पहाडको बढी छ, त्यसको के अर्थ छ भन्छन् फेरि जनसङ्ख्यावादीहरू। यी महत्त्वपूर्ण मुद्दाहरू संशोधनीय छन्, उनीहरू त्यो संशोधन गर्न तयार छन् त। हामी भन्छौँ राष्ट्रिय सभा चाहिँ चुनाव हारेका लठुवाहरूलाई लैजानु हुँदैन, नेता साली स्वास्नी भाइ भतिजा थुपार्ने ठाउँ त्यो होइन, त्यसकारण यो नै हटाउनुपर्छ भन्छौँ हामी। संशोधन हुन्छ त? सङ्घीयता नै स्थगनमा लानुपर्छ भन्छु, मै भन्छु, मान्छन् त उनीहरू। दूतावासहरू 40बाट घटाएर 20मा ल्याउनुपर्छ भन्छु म, त्यहाँ समावेशी आधारमा नियुक्ति हुनुपर्छ भन्छु म, मान्छन् त उनीहरूलाई त स्वास्नी लानुपर्छ, चुनावहरूको लठुवा नै लानुपर्छ त्यहाँ, मान्छन् त उनीहरू। विश्वविद्यालयको सङ्ख्या घटाएर 3मा ल्याउनुपर्छ भन्छु, हामी बोक्न सकिँदैन भन्छु म, मान्छन् त।
हजुर,
जिल्ला समन्वय समिति त आदेशबाट, जस्तो म प्रधानमन्त्री भयो भने त पहिलो आदेशबाटै ठोकिदिन्छु नो जिल्ला समन्वय समिति, मान्छन् त। त्यस कारणले यो संविधान संशोधन भनेको राजनीतिमा पहिरो लगाउने कुरा हुन्छ
तर प्रतिपक्षीहरू सशङ्कित भएका छन् नि, दुई दलीय प्रणालीको पक्षमा जाने हो कि यो संविधान संशोधनको विषय काङ्ग्रेस र एमाले त्यो लाइनमा जाँदैछन् कि भनेर केही काङ्ग्रेसका नेताहरूको विरोध छ भने प्रतिपक्षी दल माओवादी लगायतका दलहरू चाहिँ यो संविधान संशोधनमा दुई दलीय प्रणालीमा जान खोजे काङ्ग्रेस एमाले भनेर सशङ्कित भएका छन् डाक्टर साहब, यस्तो होला?
होइन। बहुदलीय व्यवस्थामा दुई दल मात्रै खोल्न पाइन्छ भन्ने संवैधानिक व्यवस्था यस्तो बेतुका त हामीले पनि त विचार विमर्श गर्नु भएन। बहुदलीय व्यवस्थामा दुई दलको मात्रै व्यवस्था हुनेछ भनेर चाहिँ हामीले संविधान संशोधन गर्न सम्भव हुन्छ त? त्यो त व्यवहारद्वारा नै बाँकी दललाई असान्दर्भिक बनाइदियो भने त स्वतः दुई दल भइहाल्छ नि त। अब पहिलो संविधान सभामा कति 25-28वटा दलहरू थिए, पछि टुट्दै टुट्दै 32वटा जति भए, दोस्रोमा घट्दै घट्दै अहिले त राष्ट्रिय स्तरमा कति 4-5वटा कतिवटा दल छन् त अहिले नेपालमा। अब भोलि गएर यी मध्ये पनि आधी दल त स्वतः सिद्धिन्छन् त, स्वतः सिद्धिन्छन् नि। मधेसका अधिकांश दलहरू सिद्धिन्छन्, समाजवादी दल सिद्धिन्छ, राप्रपालाई पनि अस्तित्व बचाउन सजिलो छैन, अनि स्वतः दुई दल त भइहाल्छ नि। अनि त्यसमा संशोधन गरिरहनुपर्छ। जस्तो यो माकुनेको पार्टी चाहिँ राष्ट्रिय पार्टी के के जाति भनेर लागिरहेको थियो, त्यो हुनै सकेन, त्यो आफै सिद्धिन्छ अब त्यो। अनि त्यो दुई दलीय व्यवस्था हुनेछ भन्ने हुन्छ बहुदलीय व्यवस्थामा? अमेरिकामा, युकेमा कहीँ पनि दुई दलीय भन्ने सिस्टम संविधानमा छ र? त्यो त अभ्यासद्वारा बिचमा एउटा डेभलिप भन्ने तेस्रो दल पनि ल्याउन खोजेको थियो युकेमा, पार लागेन, फेरि टु पार्टीमै छ त्यो। उता युएसमा पनि त्यही कुरा छ। त्यो त संशोधनद्वारा भएको होइन नि त, त्यो त स्वतः हुने कुरा हो। त्यस कारणले यो असान्दर्भिक छ क्या, संशोधनको मुद्दा नै असान्दर्भिक छ। यदि उनीहरू संशोधनमा आयो भनेदेखि त्यो बाढीको रूपमा हुन्छ र त्यसले बगाएर यो व्यवस्था नै खाइदिन्छ।
हजुर,
त्यस्तो गल्ती उनीहरूले गर्छन् भनेर म सोच्दिनँ।
ए संविधान संशोधनै गरे पनि यो व्यवस्था जान्छ कि त्यो दुई दलीय प्रणालीमा गयो भने चाहिँ?
होइन, संविधान संशोधन भनेको बाढी लाउने जस्तो कुरा। बाढी आयो भने के हुन्छ ल भन्नु त? नखु खोलामा अस्ति बाढी आयो के भयो?
हाम्रो अफिसमै क्षति पुग्यो डाक्टर साहब, त्यत्रो मान्छेहरूलाई भयो, त्यो मान्छेले हारगुहार गरे, त्यत्रो क्षति पुऱ्याएको छ।
अनि त्यस्तो बाढीले त्यस्तो गराइदिन्छ। अघि मैले भने 4-5वटा कुरा। त्यसो भने हिन्दूवादीहरूलाई हिन्दू राष्ट्र चाहिएको छ, दिन्छन् त संशोधनबाट उनीहरू? मानेनन् भने हाउस घेर, उनीहरू हाउस घेर्छौँ भन्छन् नि, ओली नै अहिले सदन घेर्छु किन के के भन्छन् नि। त्यसो भने अरूले पनि त घेर्छन् त, उनीहरूले मात्रै घेर्ने ताकत राख्छन् र? त्यो यस्तो बेतुका कुरा गर्दै गर्नुहुन्न, यसले अराजकता ल्याउँछ क्या। बङ्गलादेश बनाइदिन्छु, श्रीलङ्का बनाइदिन्छु भन्थे नि यहाँका कमाइयाहरू, किन नबनाएको त अहिलेसम्म? बनाउँछु भन्दैमा बनिहाल्छ र? बङ्गलादेशै के हुने जस्तो भइसक्यो, श्रीलङ्कामा के भइसक्यो पासा पल्टेर भन्ने जस्तो कहाँ राजनीति हुन्छ?
डाक्टर साहब, अब रवि लामिछानेको थोरै विषयमा कुरा गरौँ। उहाँलाई माओवादी अध्यक्ष प्रचण्डले एकाएक बोक्नु भएको जस्तो देखिन्छ। चितवन पुगेर पनि रवि लामिछानेसँग काङ्ग्रेस एमाले किन तर्सिएको भनेर प्रश्न गर्नुभयो। यो माओवादी अध्यक्ष प्रचण्डको अलि यो अभिव्यक्तिहरू जुन हिसाबले आइराखेको छ, यसले नयाँ सरकार निर्माणका लागि रवि आवश्यक, रविको पार्टी आवश्यक भएर बोकिएको भनेर चर्चा पनि गरिएको छ। माओवादी अध्यक्ष प्रचण्ड यसरी किन एकाएक अझ बढी खुलेरै रवि लामिछानेको समर्थनमा आउनुभयो डाक्टर साहब?
होइन, त्यो त अब हिजो काङ्ग्रेसले पनि त रविलाई प्रधानमन्त्री अफर गर्यो भन्ने छ नि, किन गर्नुभयो होला त त्यस्तो? यी सत्ताखोरहरू हुन् क्या, सत्ताखोरहरूले सत्ताको लागि जे पनि गर्छ, त्यो अनुसारको अभिव्यक्ति उनले दिइराखेका छन्।
त्यसैको लागि हो।
अनि अरू के होला त?
उहाँले त काङ्ग्रेसले प्रधानमन्त्रीको लागि रविलाई अफर गरेको मैले देखेको छु, सुनेको छु पनि भन्नुभयो।
त्यही त मैले भनेको, काङ्ग्रेसले हिजो रविलाई प्रधानमन्त्री अफर गर्यो भने आज परोक्ष रूपमा प्रचण्ड पनि अफरको कुरो त सेम त भएन, सेम भएन। तर यहाँ के भयो भने मै करूँ तो वेश्यावृत्ति, आप करे तो क्यारेक्टर ढिला, यो वाला कुरा हाबी भयो क्या। तपाईँले याकेन यतिमा जाँड खानुभयो भने हुस्की हुन्छ। एउटा मजदुरले चाहिँ भट्टी पसलमा गएर चाहिँ जाँड खायो भने चाहिँ, रक्सी खायो भने चाहिँ जड्या भइन्छ। याकेन यतिमा चुस्की हुने, भट्टी पसलमा जड्या हुने, त्यस्तो हुन्छ। अब अभ्यास त्यही छ, बडाले जे गरे हुन्छ सर्वसम्मत, सानाले जे गरे पनि बिग्रिन्छ कुरा, ठुलाले जे गरे पनि गरेको गरे हुन्छ, कुनै के को हतियार बलियो भने जस्तो हुन्छ। त्यस्तो कहाँ हुन्छ र? लोकतन्त्रमा त मूल्यमा पो जान्छ त चिज त। त्यस कारण मैले भने यो अहिलेको फेज भनेको मूल्य निर्माणको फेज हो। हामीले कस्तो लोकतान्त्रिक मूल्य निर्माण गर्ने, हामीले लोकतान्त्रिक व्यवस्था, जस्तो माओवादी जनयुद्ध के के भन्यो नि त, आचरणबाट त ऊ त सुन तस्कर, रक्तचन्दन तस्कर, चन्दा फिरौती, अपहरण यो रहेछ नि त।
हजुर।
आचरणमा त यो रहेछ नि त माओवादीको सबै। अनि कोही केटीकाण्डमा लागे, कोही सुन तस्करीमा लागे, कोही नक्कली भुटानीमा लागे, पार्टी फुटाउने भडुवाहरूको त त्यो रहेछ नि त खेल। भित्रभित्र उनीहरू नक्कली भुटानी गर्दा रहन्। अब कसरी बच्ने भन्दा त ओलीले मात्रै बचाउन सक्छन् भनेर उनीहरू एमालेमा टाँसिएका छन्। त्यो देखियो नि त व्यवहारमा। त्यसमा इमान्दार मान्छे पनि होलान् बिचरा, किनभने पार्टीभित्र मूल्याङ्कनको विधि छैन। यहाँ जाँदा पो हुन्छ कि भन्यो, उहाँ जाँदा पो हुन्छ कि भन्छन् र उनीहरू चाहिँ आँत फेर्दै जान्छन्। विचारमा त्यस्तो होइन नि त, जहाँ आफ्नो वैचारिकी सुरक्षित हुन्छ त्यहाँ हो नि त। तर यहाँ स्वार्थ आधारमा दलहरू ध्रुवीकृत हुने प्रचलन छ। अब अहिले प्रचण्डको त्यही कुरा हो। अब 21वटा सिट छ रवि लामिछानेसँग, त्यसको न्यानोको लागि भन्नु पऱ्यो, कहिले के भन्छन्, कहिले यसो भन्छन्, कहिले उसो भन्छन्। त्यस्तै पऱ्यो भने कुन दिन गएर केपीले पनि ल त्यसो भने तिमीलाई पनि मैले निकालिदिएँ, मिलेर जाउँ रवि बाबु भनिदिन्छन्। एउटा बिन्दुमा पुगेर फेरि वाङ खान्छन्। त्यसकारण मुद्दामा जाने हो, यो घटनामा र स्वार्थमा जाने होइन के।
डाक्टर साहब, माओवादी अध्यक्ष प्रचण्डले रवि लामिछानेलाई समर्थन गरेको पनि देखियो। बाबुराम भट्टराई भेट्नै जानुभयो। काङ्ग्रेसका नेताहरूले रवि लामिछानेमाथि अमानवीय व्यवहार भयो भने कतिले हामीलाई सदनमा चाहिँ जीवी राई खोइ भनेर कराउन लगाउने, अहिले नसमात्ने भनेर काङ्ग्रेसकै सांसदले गृहमन्त्रीलाई प्रश्न पनि गरे। अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पनि रविमाथि सरकार निरङ्कुश भयो भनेर भन्नुभएको छ हिजो।
अब भेट्न जाने कुरामा चाहिँ साथीहरूले बारम्बार विषय बनाएको देख्छु म। भेट्न जानु भनेको एउटा कुरा हो, त्यो औपचारिकता हो। जस्तो त्यति बेला सर्वेन्द्रनाथ खनाल चाहिँ आइजी हुँदाखेरि नै रवि लामिछाने चितवनमा बन्दी भएका बेला आफै भेट्न गएको सुनिएको थियो, आफैले थुनेको छ। अनि त्यसको प्रमुख आफै भेट्न जानु भन्ने कुरा त या हास्यास्पद हो अथवा चाहिँ अपत्यारिलो विषय हो नि त। त्यो भेट्न जाने कुरालाई अहिले हामी छोडिदिउँ। सुशीला कार्कीले भनेको कुरा मलाई पनि गम्भीर लागेको छ, किनभने सुशीला कार्की भनेको जिम्मेवारमा बसिसकेको व्यक्ति हो।
हजुर।
जिम्मेवारीमा बसिसकेका व्यक्तिहरूले महत्त्वपूर्ण कुराहरूमा राय बजाउनु त्यति राम्रो हुँदैन। यसबाट चाहिँ के अर्थ लाग्छ भनेदेखि रवि लामिछाने पूर्णतः निर्दोष भन्न खोजेको हो कि उनको मानव अधिकारको कुरा मात्रै हनन भयो भन्न खोजेको भन्ने कुरा हुन जान्छ। अब भेट्न गएको,
निरङ्कुश भयो सरकार रविमाथि भन्नुभएको छ उहाँले।
अब रविमाथि निरङ्कुश भएको हदमा मात्रै भनेको भए त्यो विचारणीय भयो, किनभने सरकारको शैली प्रतिशोधपूर्ण छ, त्यो रवि विरुद्ध खनिएको छ, त्यो कुरा सत्य हो। तर उहाँ भनेको चाहिँ विशिष्ट पदमा बसिरहेको व्यक्ति हो नि त, उहाँहरू त न्याय दिने ठाउँको न्यायमूर्तिहरू हो नि त। के भएको छ त रवि लामिछानेबाट गल्ती भएको छ कि छैन भन्ने प्रश्न हो यो। रवि लामिछानेबाट केही कुछ गल्ती भएको छ भने रवि लामिछाने पनि दण्डित हुनुपर्ने हुन्छ।
हजुर।
निर्दोष हो भनेदेखि अर्कालाई चाहिँ लतार्न पाइँदैन। जहाँसम्म सरकारको शैलीको कुरा हो त्यो त प्रतिशोधपूर्ण र आपत्तिजनक छ भन्ने कुरा चाहिँ सर्वव्यापकै छ। तर उहाँ अलिकति मैले देख्दा विचारणीय ठाउँमा हुनुहुन्छ कि भन्ने लाग्छ क्या। हामी नै गरिरहेछौँ नि त, रवि लामिछानेलाई त प्रत्यक्ष त हामी नै गरिरहेछौँ, तर पूर्व प्रधान न्यायाधीश भनेको त वैशिष्ट्य पद हो नि त। उहाँले के भन्न खोजिरहनु भएको छ रवि लामिछाने?
उहाँले के भन्नुभएको छ भने डाक्टर साहब, एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिक्रमा गराइराखिएको छ, त्यो मान्छेको मानवाधिकार कहाँ गयो? प्रत्येक दिन कहिले राति निन्द्रामा उठाएर कुदाएको छ, कहिलेकाहीँ सुतिरहेको मान्छेलाई उठाएर कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ। एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेको छ, हामीले हेर्दा पनि लाज शरम लाग्न थालिसक्यो, के हो यो त हद भइसक्यो भन्नुभएको छ उहाँले।
अब त्यो कुरा प्राविधिक रूपमा त्यति मात्रैमा सीमित हो भने मलाई पनि केही भन्नु छैन, त्यस्तो भएको छ त्यहाँ र त्यो आपत्तिजनक छ। तर उहाँ त्यस्तो अदालतको प्रधान न्यायाधीश रहिसकेको व्यक्ति हो जुन अदालतले 100 वर्षमा पनि एउटा फैसला गर्दैन र उहाँको पाला पनि भएन। यही हो हाम्रो न्यायिक प्रक्रिया त। रवि लामिछानेमाथि त्यस्तो व्यवहार भएको छ भने यसको जिम्मेवारी त उहाँहरूले पनि लिनुपर्ने हुन्छ। होटल द्वारिकाको मुद्दा 50 वर्षसम्म 60 वर्षसम्म किन फैसला भएन? भक्तपुरको एकजना वृद्ध महिलाको के अरे मुद्दा 78 वर्षसम्म उमेरसम्म फैसला भएन र उहाँले त्यतिकै दिवंगत हुनुभयो। अदालत किन यस्तो विलम्ब गर्यो? नेपालको अदालतै प्रक्रियामुखी छ नि त। उहाँले भन्नुभएको कुरा सही हो, अघि नगरपालिकाको हामीले कुरा गऱ्यौँ नि, बालेन शाहको प्रयास सत्प्रयास हो, त्यो राम्रो हो, तर काठमाडौँ उपत्यका बिगारेको त नगरपालिकाले नै हो नि। तपाईँ हेर्नुहोस् त यो सडक पेटी कस्तो छ काठमाडौँको, त्यो जम्मै त नगरपालिकाको उपस्थितिमा त्यो नगर विस्तार भन्ने त्यो हाम्रो भाइकाजी तिवारी के के का पालामा जुन तपाईँ हेर्नु, कहीँ पनि हेर्नु न काठमाडौँका सडक कहीँ पनि, उति भगवती बालको अगाडि त्यो होटल हिन्टनको दाहिने देब्रे गएर हेर्नुहोस् कत्रो छ सडक पेटी, उति चारखालको टर्निङमा हेर्नुहोस् दिल्ली बजारमा कस्तो छ, उति कमलादीमा जानुहोस्, यो सब कसले गरेको त? बालुवाटारमा जानुहोस्, उति अमेरिकी एम्बेसी भएको, जापानिज एम्बेसी भएका सडकहरू हेर्नुहोस्, कसले गर्दा यस्तो भएको? यो त नियम त 30 सालको हो त, कोरिडोरको नियम 40 सालको हो। कसको कारणले चाहिँ कोरिडोर उल्लङ्घन भयो त? त्यो नक्सा स्वीकृति दिने निकायको हो। अब आजकल कसलाई माथि यी प्रश्नहरू गरिदिने?
अब राजाको कुरा गरौँ न त, पूर्व राजा ज्ञानेन्द्र शाह अहिले पश्चिम नेपालको भ्रमणमा हुनुहुन्छ। त्यहाँ हजारौँ सर्वसाधारणले उहाँलाई स्वागत गरे, ठाउँ ठाउँमा राजा आओ देश बचाऊ भन्दै नारा पनि लगाए डाक्टर साहब, त्यस्तो नारा पनि सुनियो। गणतन्त्रमा राजाप्रति जनताको यो अपार माया जुन हिसाबले देखिएको छ, जहाँ गयो त्यहीँ उहाँलाई स्वागत सम्मान, मान्छेहरूको भिडभाड, न्यानो माया पाउनु भएको छ, यसलाई कसरी हेर्न सकिन्छ, कसरी हेर्न सकिन्छ डाक्टर साहब?
ठिक छ, अब राजालाई विष्णुको अवतार मान्छ नेपाली जनसमुदायको एउटा जनसङ्ख्या, त्यो अनुसार आफ्नो विष्णुको अवतार जाँदाखेरि दर्शनाभिलाषीहरू दर्शन गर्न आयो भने आयो नि, त्यसलाई स्वाभाविक रूपमा ल्याउन लोकतन्त्रमा। मलाई जय जयकार गर्यो भने मात्रै लोकतन्त्र सुरक्षित, अरूलाई गर्यो भने चाहिँ असुरक्षित भन्ने जुन मान्यता त्यो छ नि त हाम्रो देशको, त्यो गलत हो। मलाई मात्रै मान्नुपर्छ दुनियाँले, अरूलाई चाहिँ मान्नु नै हुँदैन भन्ने कुरा गलत हो। अब हामी त ठाउँ ठाउँमा जाँदाखेरि चित्तबुद्धो मान सम्मान पाउँछौँ भने उनी त राजा हुन्, उनका पूर्वजले यो देश जोडेका हुन् भनिहाले, उनी विष्णुका अवतार पनि मानिन्छन्, भक्तजनहरू आउँछन्, दर्शन गर्छन्, के फरक पर्छ बाबु?
यसले यो व्यवस्थाप्रति प्रश्न उठाएर मान्छेमा चरम निराशा, राजाप्रति चाहिँ जनताको चाहिँ अपार माया भन्ने त्यसरी बुझ्न सकिँदैन,
बुझ्न सकियो तर चाहिँ
भोटमा त देखिँदैन डाक्टर साहब, होइन?
बुझ्न सकियो तर चाहिँ गफले चिउरा त भिज्दैन। चिउरामा त कि दही हाल्नु पर्यो कि चिया हाल्नु पर्यो, दुध हाल्नु पर्यो, त्यसरी चिउरा भिज्छ त। अब यहाँ भोटको तपाईँले कुरा गर्दाखेरि राजाको कुरा गर्ने नि राप्रपा भन्ने, भर्खर उपनिर्वाचन भयो, एक भोट पनि जितेन, अनि तपाईँ राजासँग डराइरहनुहुन्छ, एउटा गरिब राजालाई हिँड्न दिनुहोस् न बिचरा। लोकतन्त्रमा त मूल्यमा पो जान्छ त चिज त। त्यस कारण मैले भनेपछि यो अहिलेको फेज भनेको मूल्य निर्माणको फेज हो। हामीले कस्तो लोकतान्त्रिक मूल्य निर्माण गर्ने, हामीले लोकतान्त्रिक व्यवस्था, जस्तो माओवादी जनयुद्ध के के भन्यो नि त, आचरणबाट त ऊ त सुन तस्कर, रन्दन रक्तचन्दन तस्कर, चन्दा फिरौती अपहरण यो रहेछ नि त, आचरणमा त यो रहेछ नि त माओवादीको सबै।
हजुर।
अनि कोही केटीकाण्डमा लागे, कोही सुन तस्करीमा लागे, कोही नक्कली भुटानीमा लागे, पार्टी फुटाउने भडुवाहरूको त त्यो रहेछ नि त खेल, भित्रभित्र उनीहरू नक्कली भुटानी गर्दा रहन्। अब कसरी बच्ने भन्दा त ओलीले मात्रै बचाउन सक्छन् भनेर उनीहरू एमालेमा टाँसिएका रहेछन्, त्यो देखियो नि त व्यवहारमा। त्यसमा इमान्दार मान्छे पनि होलान् बिचरा, किनभने पार्टीभित्र मूल्याङ्कनको विधि छैन, यहाँ जाँदा पो हुन्छ कि भन्यो, उहाँ जाँदा पो हुन्छ कि भन्छन् र उनीहरू चाहिँ आँत फेर्दै जान्छन्। विचारमा त्यस्तो होइन नि त, जहाँ आफ्नो वैचारिकी सुरक्षित हुन्छ त्यहाँ हो नि त। तर यहाँ स्वार्थ आधारमा दलहरू ध्रुवीकृत हुने प्रचलन छ। अब अहिले प्रचण्डको त्यही कुरा हो। अब 21वटा सिट छ रवि लामिछानेसँग, त्यसको न्यानोको लागि भन्नु पऱ्यो, कहिले के भन्छन्, कहिले यसो भन्छन्, कहिले उसो भन्छन्। त्यस्तै पऱ्यो भने कुन दिन गएर केपीले पनि ल त्यसो भने तिमीलाई पनि मैले निकालिदिएँ, मिलेर जाउँ रवि बाबु भनिदिन्छन्, एउटा बिन्दुमा पुगेर फेरि वाङ खान्छन्। त्यस कारण मुद्दामा जाने हो, यो घटनामा र स्वार्थमा जाने होइन के।
डाक्टर साहब, माओवादी अध्यक्ष प्रचण्डले रवि लामिछानेलाई समर्थन गरेको पनि देखियो, बाबुराम भट्टराई भेट्नै जानुभयो, काङ्ग्रेसका नेताहरूले रवि लामिछानेमाथि अमानवीय व्यवहार भयो भने कतिले हामीलाई सदनमा चाहिँ जीवी राई खोइ भनेर कराउन लगाउने, अहिले नसमात्ने भनेर काङ्ग्रेसकै सांसदले गृहमन्त्रीलाई प्रश्न पनि गरे। अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पनि रविमाथि सरकार निरङ्कुश भयो भनेर भन्नुभएको छ हिजो।
अब भेट्न जाने कुरामा चाहिँ साथीहरूले बारम्बार विषय बनाएको देख्छु म। भेट्न जानु भनेको एउटा कुरा हो, त्यो औपचारिकता हो। जस्तो त्यति बेला सर्वेन्द्रनाथ खनाल चाहिँ आइजी हुँदाखेरि नै रवि लामिछाने चितवनमा बन्दी भएका बेला आफै भेट्न गएको सुनिएको थियो, आफैले थुनेको छ। अनि त्यसको प्रमुख आफै भेट्न जानु भन्ने कुरा त या हास्यास्पद हो अथवा चाहिँ अपत्यारिलो विषय हो नि त। त्यो भेट्न जाने कुरालाई अहिले हामी छोडिदिउँ। सुशीला कार्कीले भनेको कुरा मलाई पनि गम्भीर लागेको छ, किनभने सुशीला कार्की भनेको जिम्मेवारीमा बसिसकेको व्यक्ति हो।
हजुर।
जिम्मेवारीमा बसिसकेका व्यक्तिहरूले महत्त्वपूर्ण कुराहरूमा राय बजाउनु त्यति राम्रो हुँदैन। यसबाट चाहिँ के अर्थ लाग्छ भनेदेखि रवि लामिछाने पूर्णतः निर्दोष भन्न खोजेको हो कि उनको मानव अधिकारको कुरा मात्रै हनन भयो भन्न खोजेको भन्ने कुरा हुन जान्छ। अब भेट्न गएको,
निरङ्कुश भयो सरकार रविमाथि भन्नुभएको छ उहाँले।
अब रविमाथि निरङ्कुश भएको हदमा मात्रै भनेको भए त्यो विचारणीय भयो, किनभने सरकारको शैली प्रतिशोधपूर्ण छ, त्यो रवि विरुद्ध खनिएको छ, त्यो कुरा सत्य हो। तर उहाँ भनेको चाहिँ विशिष्ट पदमा बसिसकेको व्यक्ति हो नि त, उहाँहरू त न्याय दिने ठाउँको न्यायमूर्तिहरू हो नि त। के भएको छ त? रवि लामिछानेबाट गल्ती भएको छ कि छैन भन्ने प्रश्न हो यो। रवि लामिछानेबाट केही कुछ गल्ती भएको छ भने रवि लामिछाने पनि दण्डित हुनुपर्ने हुन्छ।
हजुर।
निर्दोष हो भनेदेखि अर्कालाई चाहिँ लतार्न पाइँदैन। जहाँसम्म सरकारको शैलीको कुरा हो त्यो त प्रतिशोधपूर्ण र आपत्तिजनक छ भन्ने कुरा चाहिँ सर्वव्यापकै छ। तर उहाँ अलिकति मैले देख्दा विचारणीय ठाउँमा हुनुहुन्छ कि भन्ने लाग्छ क्या। हामी नै गरिरहेछौँ नि त, रवि लामिछानेलाई त प्रत्यक्ष त हामी नै गरिरहेछौँ, तर पूर्व प्रधान न्यायाधीश भनेको त वैशिष्ट्य पद हो नि त। उहाँले के भन्न खोजिरहनु भएको छ रवि लामिछाने?
उहाँले के भन्नुभएको छ भने डाक्टर साहब, एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिक्रमा गराइराखेको छ, त्यो मान्छेको मानवाधिकार कहाँ गयो? प्रत्येक दिन कहिले राति निन्द्रामा उठाएर कुदाएको छ, कहिलेकाहीँ सुतिरहेको मान्छेलाई उठाएर कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ। एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेको छ, हामीले हेर्दा पनि लाज शरम लाग्न थालिसक्यो, के हो यो त हद भइसक्यो भन्नुभएको छ उहाँले।
अब त्यो कुरा प्राविधिक रूपमा त्यति मात्रैमा सीमित हो भने मलाई पनि केही भन्नु छैन, त्यस्तो भएको छ त्यहाँ र त्यो आपत्तिजनक छ। तर उहाँ त्यस्तो अदालतको प्रधान न्यायाधीश रहिसकेको व्यक्ति हो जुन अदालतले 100 वर्षमा पनि एउटा फैसला गर्दैन र उहाँको पाला पनि भएन। यही हो हाम्रो न्यायिक प्रक्रिया त। रवि लामिछानेमाथि त्यस्तो व्यवहार भएको छ भने यसको जिम्मेवारी त उहाँहरूले पनि लिनुपर्ने हुन्छ। होटल द्वारिकाको मुद्दा 50 वर्षसम्म 60 वर्षसम्म किन फैसला भएन? भक्तपुरको एकजना वृद्ध महिलाको के अरे मुद्दा 78 वर्षसम्म उमेरसम्म फैसला भएन र उहाँले त्यतिकै दिवंगत हुनुभयो। अदालत किन यस्तो विलम्ब गर्यो? नेपालको अदालतै प्रक्रियामुखी छ नि त। उहाँले भन्नुभएको कुरा सही हो। अघि नगरपालिकाको हामीले कुरा गऱ्यौँ नि, बालेन शाहको प्रयास सत्प्रयास हो, त्यो राम्रो हो, तर काठमाडौँ उपत्यका बिगारेको त नगरपालिकाले नै हो नि। तपाईँ हेर्नुहोस् त यो सडक पेटी कस्तो छ काठमाडौँको, त्यो जम्मै त नगरपालिकाको उपस्थितिमा त्यो नगर विस्तार भन्ने त्यो हाम्रो भाइकाजी तिवारी के के का पालामा जुन तपाईँ हेर्नु, कहीँ पनि हेर्नु न काठमाडौँका सडक कहीँ पनि, उति भगवती बालको अगाडि त्यो होटल हिन्टनको दाहिने देब्रे गएर हेर्नुहोस् कत्रो छ सडक पेटी, उति चारखालको टर्निङमा हेर्नुहोस् दिल्ली बजारमा कस्तो छ, उति कमलादीमा जानुहोस्, यो सब कसले गरेको त? बालुवाटारमा जानुहोस्, उति अमेरिकी एम्बेसी भएको, जापानिज एम्बेसी भएका सडकहरू हेर्नुहोस्, कसले गर्दा यस्तो भएको? यो त नियम त 30 सालको हो त, कोरिडोरको नियम 40 सालको हो। कसको कारणले चाहिँ कोरिडोर उल्लङ्घन भयो त? त्यो नक्सा स्वीकृति दिने निकायको हो। अब आजकल कसलाई माथि यी प्रश्नहरू गरिदिने?
अब राजाको कुरा गरौँ न त, पूर्व राजा ज्ञानेन्द्र शाह अहिले पश्चिम नेपालको भ्रमणमा हुनुहुन्छ। त्यहाँ हजारौँ सर्वसाधारणले उहाँलाई स्वागत गरे, ठाउँ ठाउँमा राजा आओ देश बचाऊ भन्दै नारा पनि लगाए डाक्टर साहब, त्यस्तो नारा पनि सुनियो। गणतन्त्रमा राजाप्रति जनताको यो अपार माया जुन हिसाबले देखिएको छ, जहाँ गयो त्यहीँ उहाँलाई स्वागत सम्मान, मान्छेहरूको भिडभाड, न्यानो माया पाउनु भएको छ, यसलाई कसरी हेर्न सकिन्छ, कसरी हेर्न सकिन्छ डाक्टर साहब?
ठिक छ, अब राजालाई विष्णुको अवतार मान्छ नेपाली जनसमुदायको एउटा जनसङ्ख्या, त्यो अनुसार आफ्नो विष्णुको अवतार जाँदाखेरि दर्शनाभिलाषीहरू दर्शन गर्न आयो भने आयो नि, त्यसलाई स्वाभाविक रूपमा ल्याउनु लोकतन्त्रमा। मलाई जय जयकार गर्यो भने मात्रै लोकतन्त्र सुरक्षित, अरूलाई गर्यो भने चाहिँ असुरक्षित भन्ने जुन मान्यता त्यो छ नि त हाम्रो देशको, त्यो गलत हो।
मलाई मात्रै मान्नुपर्छ दुनियाँले, अरूलाई चाहिँ मान्नु नै हुँदैन भन्ने कुरा गलत हो। अब हामी त ठाउँ ठाउँमा जाँदाखेरि चित्तबुद्धो मान सम्मान पाउँछौँ भने उनी त राजा हुन्, उनका पूर्वजले यो देश जोडेका हुन् भनिहाले, उनी विष्णुका अवतार पनि मानिन्छन्, भक्तजनहरू आउँछन्, दर्शन गर्छन्, के फरक पर्छ बाबु?
यसले यो व्यवस्थाप्रति प्रश्न उठाएर मान्छेमा चरम निराशा, राजाप्रति चाहिँ जनताको चाहिँ अपार माया भन्ने त्यसरी बुझ्न सकिँदैन।
बुझ्न सकियो तर चाहिँ
भोटमा त देखिँदैन डाक्टर साहब, होइन?
बुझ्न सकियो तर चाहिँ गफले चिउरा त भिज्दैन। चिउरामा त कि दही हाल्नु पर्यो कि चिया हाल्नु पर्यो, दुध हाल्नु पर्यो, त्यसरी चिउरा भिज्छ त। अब यहाँ भोटको तपाईँले कुरा गर्दाखेरि राजाको कुरा गर्ने नि राप्रपा भन्ने, भर्खर उपनिर्वाचन भयो, एक भोट पनि जितेन, अनि तपाईँ राजासँग डराइरहनुहुन्छ। एउटा गरिब राजालाई हिँड्न दिनुहोस् न बिचरा। अचम्म लाग्छ कि मलाई तपाईँहरूको यो कुरा सुनेर। राजाले चाहिँ घरैबाट निस्किनु नहुने, कसैले हलो नै भन्नु नहुने भन्ने मै भेटेर आएँ यहाँ, यो चोटि नै त भेटौँ न भने चाहिँ नेपालगञ्ज आउनुपर्छ भन्यो भने एउटाले, ए त्यसो भने तैँ भेट भन्ने मैले छोडिदिएँ, त भेट्दैमा जात गइहाल्छ त भने। हाय हेलो साथीभाइ, कुल कुटुम्ब, इष्टमित्र।
अब अन्तिममा छौँ डाक्टर साहब, हामी 69 वर्षको इतिहासमा नेपाल पत्रकार महासङ्घले निर्मला शर्मालाई महिलामा चाहिँ अध्यक्ष पदमा पायो। पत्रकार महासङ्घभित्र महिलाहरू पनि सक्षम छन् भन्ने कुरा यसले देखायो र नेपालमा महिला राष्ट्रपति पायो, अब प्रधानमन्त्री महिला पाउने चर्चा पनि छँदैछ। महिला प्रधानमन्त्री कहिले पाउला? पत्रकार महासङ्घले महिला चाहिँ अध्यक्ष पायो डाक्टर साहब, त्यस्तो के देख्नु भएको छ यहाँले?
अब पहिलो त नवनिर्वाचित अध्यक्षप्रति कार्यकालको सफलताको शुभकामना र बधाई छ। त्यसपछि पत्रकारको रूपमा त निर्मला शर्माको नाम त मैले काहीँ पनि सुनेको थिएन। उहाँ कुन पत्रिकाको सम्पादक हो तपाईँलाई थाहा छ?
मलाई पनि थाहा छैन डाक्टर साहब।
कसरी पत्रकारको अध्यक्ष भइन्छ त फेरि? त्यस कारण यो महिला पुरुष भन्ने कुरा होइन के, महिला भए कि भएनन् भन्ने कुरा पनि होइन। भए त विगत समयमा अहिले सुशीला कार्कीको कुरा गर्नु, उहाँ प्रधान न्यायाधीश हुँदाखेरि सभामुख पनि महिला हुनुहुन्थ्यो, राष्ट्रपति पनि महिला हुनुहुन्थ्यो, के भयो त भने त्यति बेला सबैभन्दा बढी महिला बलात्कृत त्यही बेला भए। सुर्खेतमा एकजना महिलाहरूमाथि चाहिँ दुर्व्यवहार भएको काण्ड आएको थियो, न्यायिक समिति पनि गठित हुन सकेन। त्यस कारण यो महिला पुरुषको प्रश्न होइन, असल महिला र चाहिँ पुग्नुपर्ने महिला कसरी पुग्ने नपुग्ने भन्ने प्रश्न हो यो। यस्ता खालका महिलावादीहरूले गर्दाखेरि वास्तविक महिलाहरू उपेक्षित हुन पुगेका हुन्। मेरो चासो चाहिँ वास्तविक महिलालाई कसरी उठाउन सकिन्छ, भुइँ महिलाहरूलाई कसरी उठाउन सकिन्छ र महिलाहरूलाई कसरी सशक्तिकृत गर्न सकिन्छ भन्नेमा केन्द्रित हुन्छ मेरो चाहिँ। अब यो तरिकाले कुनै महिला कहीँ पुगे कि पुगेनन् भन्नेमा मेरो उत्रो चासो हुँदैन,
त्यो पनि पार्टीकै त हो डाक्टर साहब, उहाँ पनि प्रेस चौतारी नेपालकी हुनुहुन्छ।
त्यो गौण कुरा भयो। महत्त्वपूर्ण कुरा तपाईँले महिला भन्नुभयो नि त,
काङ्ग्रेस निकट नेपाल प्रेस युनियन र नेकपा एमाले निकट प्रेस चौतारी नेपालको संयुक्त प्यानलबाट उहाँ अध्यक्ष पदको उम्मेदवार हुनुहुन्थ्यो।
त्यो मलाई पत्रकारको रूपमा उहाँको ख्याति हुनु पर्यो, मलाई त्यो चाहियो। अब ग्याङ्स्टरिजम गरेर एउटा दलको नेता भएर फलानु त अहिले त काङ्ग्रेस एमाले गठबन्धन छ, यो त एउटा मूर्ति ल्याएर राखिदियो भने जितिहाल्छ नि। हिजो माओवादी र काङ्ग्रेस थियो, उनीहरू नै जित्थे। अब त्यस्ता नि पत्रकार हुन्छन् र भने पत्रकार भनेको चाहिँ लेबी तिर्नु मात्रै पर्याप्त हुने कुरा हो र त्यतातिर म गइनँ। खालि तपाईँले महिला इत्यादि भनेको हुनाले म महिलाको आधारमा दुई खुट्टा टेक्दैमा महिला भइन्छ भन्ने सिद्धान्त मान्दिनँ। महिला होइन, लैङ्गिक प्रश्न मात्रै होइन, यो सोचको प्रश्न पनि हो। सोचसहितको महिला र वरीयतायुक्त महिला, महिलाको हकमा त्यो चिज आकर्षित हुनुपर्ने भन्ने मेरो आफ्नो। त यहाँ चाहिँ के पनि ल्याउनु त महिला ल्याए यिनीहरूले, होइन? जस्तो विद्यालय पनि महिला ल्याए, महिलै थिइन्। सुशीला कार्की मात्रै आफ्नो बुताबाट भए जस्तो लाग्छ मलाई, बाँकी जम्मै महिलाहरूको कुरा this way that way श्रीमानसँगै जोडिएर आयो। त यसले त महिलाहरू अझ कमजोर हुने स्थिति हुन्छ नि त। आफ्नै बर्कतमा उभियो भने बल्ल त्यो खुट्टा टेक्छ। तपाईँले आफ्नै खुट्टा तपाईँले पनि टेक्नु पऱ्यो नि त। मैले बैशाखी लगाएर अनि तपाईँ के खुट्टा टेक्न सक्नुहुन्छ र? त्यस कारणले महिलाको सन्दर्भमा मेरो त्यो दृष्टिकोण छ।
अब महिला प्रधानमन्त्री पाउने चर्चा पनि छ नि देशले, कहिले पाउला त डाक्टर साहब? महिला प्रधानमन्त्री हुने सम्भावना देख्नु भएको छ तत्काल कोही लाइनमा?
अब अमेरिकाको आधार मान्ने हो भने त 100 वर्ष लाग्छ महिला नेतृत्वमा आउन। साउथ एसियाको कुरा गर्ने भने त भोलि नै हुन सक्छन्। अब शेरबहादुरले म हुन्न भएको विश्वासले बनाइदिनु भने ओलीले त भोलि नै बनाइदिइहाल्छ, पर्सि नै भइहाल्छिन्। गिरिजा भएका भए सुजाता पोहोरै भइहाल्छिन्। अब कस्तो किसिमले तपाईँ बनाउन चाहनुहुन्छ भन्ने कुरा भयो। साउथ एसिया के अरे पाकिस्तानमा, बङ्गलादेशमा, इन्डियामा, श्रीलङ्कामा धमाधम महिलाहरू नै भयो नि त। तर सबैभन्दा बढी यौन पीडित महिलाहरूको जनसङ्ख्या पनि त्यही देशमा छ। भनेपछि एउटा प्रधानमन्त्री महिला हुने नहुने भन्ने कुरा गौण हो। समग्रमा महिलाहरूलाई सशक्तिकरण गराउने विधि चाहिँ के छ त? उनीहरूको स्वाभिमान, उनीहरूको आत्मसम्मान, उनीहरूको रोजगारी, उनीहरू विरुद्ध हुने हिंसाहरू कसरी चाहिँ न्यूनीकरण गर्न सकिने भन्ने जति महत्त्वको हो, मन्त्री प्रधानमन्त्री हुने रातोरात पत्रकार महासङ्घको अध्यक्ष हुने भन्दा महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई। म चाहिँ समग्रमै महिलाहरूको चाहिँ उत्थान चाहन्छु, न कि कुनै एकजना महिलालाई नातेदारीको आधारमा राष्ट्रपति बनाइदिने, स्पिकर बनाइदिने, प्रधान न्यायाधीश बनाइदिने, त्यसले के हुन्छ र भने त्यसरी हुँदैन। सर्वाङ्गीण रूपमा नै भन्नु पऱ्यो, महिलाको उत्थान, सशक्तिकरण, शिक्षामा उनीहरूलाई जोड्नु पऱ्यो, रोजगारीमा उनीहरूलाई जोड्नु पऱ्यो। यो त प्रक्रियाको कुरा हो नि त। छुवाछुत जस्तो क्या, रातोरात छुवाछुत, नेपाललाई छुवाछुत मुक्त घोषणा गर्यो 63 सालमै, छुवाछुत छैन त समाजमा अहिले। त्यस कारण कसरी नेपाललाई छुवाछुत मुक्त गराउन सकिन्छ व्यवहार त, कसरी महिलाहरूलाई चाहिँ शक्तिशाली बनाउन सकिन्छ आधिकारिक र चाहिँ भुइँ तहबाटै। टिको लगाएर त प्रधानमन्त्री भइस् त त्यो त भइहाल्छ नि। अब आउने पालामा विद्या भण्डारीको छोरी गृहमन्त्री हुन्छन्, 5 वर्षपछि गएर राष्ट्रपति भइहाल्छन्, प्रधानमन्त्री पनि हुन सक्ने भइन्। तर बाँकी महिलाहरू त अफ्रिकामा गएर नाच्नुपर्ने व्यवस्थाबाट उन्मुक्त हुन सक्दैन। किन? यो अवस्थाले उत्पादन गर्ने परिवेश हो नि त त्यो।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
ल हस्, धन्यवाद।